दिनौँ जस्तो हामीले फेसबुक खोल्छौँ, जहिले पनि बलात्कारका घटना भएको कुरा सुन्छौँ, रेडियो खोल्छौँ बलात्कारको घटना भएको कुरा सुन्छौँ, हामी टेलिभिजन हेर्छौँ बलात्कारको घटना भएका कुरा सुन्छौँ। त्यसमा पनि उमेर नपुगेका साना साना बालिकाहरू आफ्नै घरका बाबु, आफ्नै दाजु, आफ्नै काका र आफ्नै हजुरबाबुबाट बलात्कृत हुनु परेको अवस्था अत्यन्तै घृणित अवस्था हामीले सुन्दै बेहोर्दै आउनु परेको छ। यस्तो घटना विगत एक वर्षदेखि तीव्रता रूपमा बढ्दै गएको हामीले सुनेका छौँ। यस्तो किन भएको भन्ने कुरा यहाँहरूलाई अवश्य पनि लाग्न सक्छ। मुलुकमा हाम्रो देश हिन्दू राष्ट्र नेपाल थियो, देशमा चाहिँ धर्म सापेक्ष हिन्दू राष्ट्र थियो देश। त्यो अवस्थामा हिन्दू राष्ट्रमा हिन्दू धर्ममा कस्तो हुन्छ भने हरेक आमा दिदीबहिनी छोरी चेलीहरू चाहिँ देवी दुर्गा भगवतीको प्रारूप मानिन्छन् र उनीहरूलाई पूजा गर्ने गरिन्छ। तर राज्यले नयाँ संविधान ल्याएर हाम्रो धर्म संस्कृतिलाई खितलो बनाइदिएको कारण आज हरेकका मनमा धर्म संस्कृतिप्रति जुन किसिमको आस्था हुनुपर्थ्यो त्यो आस्था घट्दो क्रममा गएकोले यस्ता खालका घटनाहरू घट्दै गएका हुन्। यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि आज हामीले यस्तो किसिमको विरोध जुलुस निकाल्न परेको, सरकारलाई दबाब दिनको लागि यो जुलुस निकाल्नु परेको। हामी यति मात्र होइनौँ, धेरै साथीहरूलाई हामीले खबर गरेका थियौँ, तर कतिजनाले पार्टीको कार्यक्रम भनेर अपपालना गरेर आउनु भएन। राष्ट्रिय प्रजातन्त्र पार्टीका महिलाहरू मात्रै बलात्कारको शिकार हुन सक्ने होइनन्, हरेक नेकपाका साथीहरू पनि हुन सक्छन्, महिला जनप्रतिनिधि पनि बलात्कारको शिकार हुन सक्छन्, भोलि काङ्ग्रेसकाहरू पनि बलात्कारको शिकार हुन सक्छन्, जुनसुकै पार्टीका पनि बलात्कारको शिकार हुन सक्छन्। कुनै राजनीतिमा नलागेका घरमै बसेर दिनैपिच्छे टेलिभिजनमा सिरियल हेर्ने महिला पनि यस बलात्कारको शिकार हुन सक्छन्। त्यसैले हरेक महिला दिदीबहिनीहरूले हरेक घरबाट आफूसँग जे जस्तो साधन स्रोत छ, टाढो पुन्यो कुचो चुलो हैसिया लिएर भए पनि अब बलात्कारको विरुद्ध यस मैदानमा उत्रिनुपर्ने आवश्यकता टड्कारो रूपमा देखा परेको छ। महिला अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। न्यायिक निकाय होसियार, होसियार,